सबै भक्तजनलाई नमस्कार, म सुभाष गुरुङ। अहिले फिलहालको लागि म आसाम तेजपुर लगरगाडी लोखरामा छु। एउटा विशेष गरी यो भिडियो बनाउनेको मतलब हो, जस्तो कि धेरै धामी झाँक्रीहरूले अब नचिनिकन यो दियो कलशहरू दिन्छ हैन, त्यस्तोको लागि बनाएको, कुनै नराम्रो लागेको बनाएको होइन। बिगार परेको डङ्किनीले बिगारेको बिमारी आएको थियो हैन, र पछि निकालेको बादमा चाहिँ अहिले चाहिँ अलिकति राम्रै छ र अलिकति उहाँसँग केही कुराकानीहरू गर्दैछु। र तपाईँलाई मेरो च्यानल आसाम सुभाष गुरुङ च्यानलमा तपाईँलाई स्वागत छ हैन, मेरो च्यानलमा स्वागत छ।
धन्यवाद। नमस्कार।
तपाईँलाई भन्नु त, तपाईँलाई चाहिँ भएको के थियो? तपाईँ सबसे पहिला तपाईँको नाम के हो?
मेरो चाहिँ उषा राई। म हाल चाहिँ उदयपुरबाट, नेपाल उदयपुरबाट आएको छु। मलाई चाहिँ बिरामी एकदम हुने, धेरै त्यो एकदम डर हुने अनि सबै शरीर दुख्ने हुन्थ्यो। त्यस कारण चाहिँ म एकजना धेरैजना हामीलाई देखाएँ अनि के छ कि मन चाहिदिन्छु भन्ने, अनि कुखुरा माग्ने। म कुखुरा मागेपछि मैले दिइनँ, म कुखुरा किन चाहिन्छ र कुखुरा भने काट्नुपर्छ, म त्यस्तो पाप गर्न चाहन्न भनेपछि अनि छोडिदिन्थेँ म। अनि त्यसपछि फेरि अनि कालीनाग शिवजीको गलामा बस्ने कालीनाग उत्रेको रहेछ भन्नुभयो। अनि त्यसपछि अब बकाउनु भयो, अब के के त्यस्तै भन्यो होला। अनि त्यसपछि चाहिँ अब तपाईँलाई गएर हामी दुई तिनचोटि जाँदा नै अनि तपाईँले चाहिँ म दियो कलश दिन्छु भन्नुभयो तपाईँले।
दिनुभयो।
अनि मलाई
अनि के तपाईँले दियो कलश पाएकै हो?
पाएकै हो गुरु, पाएकै।
दियो कलश पाएकै हो?
5वटा दियो अनि 5वटा कलश अनि त्यसपछि त्रिशुल अनि त्यस्तो एउटा अनि त्यसपछि के के डमरू सबै किन्नु लाउनु भयो, यो चाहिन्छ भनेर बकाएर चाहिँ अब उसलाई भनेछ नि लसुन प्याजहरू के के खान नहुने भनेर भन्नुभएको थियो। अनि खान दिँदैन, तपाईँको देउताले दिँदैन भन्नुभएको थियो मलाई। अनि मैले अनि त्यस्तै अब दिमाग बिरामी भयो ठिक हुन्छ त होला भनेर गएँ। अनि त्यस्तै पूजाआजा गर्नुपर्ने फेरि दिँदै नुहाएर आफ्नो फेरि अर्कै चिसोले सताउने रोग पनि छ, बाथ पनि। अनि त्यसमा चाहिँ नुहाउनु नसक्ने म, फेरि नुहाउनै पर्छ भन्छ। अनि पानी तराएर नुहाउँथेँ म। अनि पूजा
अच्छा ठिक छ, त्यो सबै ठिक छ। त यो बताउनु तपाईँले के योभन्दा पहिला लसुनहरू प्याजहरू खान्थ्यो तपाईँले?
ए म त सबै खान्थेँ, सुँगुरको मासु खान्थेँ, खसी खान्थेँ, लसुन प्याज टोटल्ली खान्थेँ। अब त्यो बिरामी अनि त्यसरी खाने अनि त्यो खानुहुन्न भनेर भनेपछि नखाने।
नखाने।
अनि
अच्छा यो बताउनु त, त्यो सबै ठिकै छ, राम्रो, त्यो उत्तम राम्रो भन्नुभयो तपाईँले। त यहाँ जो हिजो शरीरबाट तपाईँको निकाल्यो होइन, त निकालेको बाद अहिले फिलहाल कस्तो हुनेछ र के भएको रहेछ तपाईँलाई चाहिँ यो पत्ता पाएकै पाएन यहाँ लडे झाँक्रीको थानमा आएपछि?
हजुर हिजो चाहिँ यहाँ आउँदा एकदम मलाई चाहिँ नेपालबाट गाह्रो भएरै आएको हो खास चाहिँ। अनि एकदम मलाई निको पार्ने नेपालमा कतै रहेनछ भनेर एकदम म सोच्ने दिमागले नै अर्कै सोचिसकेको थियो। अनि युट्युबमा हेरेँ भन्नाले त्यो युट्युबमा पनि हेर्थेँ अनि पहिल्यैदेखि हेर्न त हेर्थेँ भिडियो, गुरुको भिडियोहरू चाहिँ। अनि मलाई कस्तो गाउँमा मलाई कसैले सक्दैन रहेछ अब निको पार्न। अब मलाई चाहिँ एकदम डर हुने, के के देख्ने, कालो त्यो छेउमा के के हिँडेको जस्तो देख्थेँ। अनि यहाँ सक्दैन रहेछ कसैले पनि अब मलाई सोचेर एकदम ढाड सबैले घोचे, काँडाले घोचे जस्तो हुन्थ्यो। अनि अब नआउने रहेछ मैले अब जाउँ भन्दा आफ्नो घरमा पनि नबुझ्ने, अब तँलाई कसैले भन्ने, अब पढे लेखेका फ्यामिलीमा तँलाई फेरि डिप्रेसन भएछ भन्ने, अनि त्यसपछि तँलाई धामी झाँक्री निको पार्ने भए डक्टर हस्पिटल किन जान्छस् भन्ने। अनि त्यसपछि म पनि आफै जिद्दी फेरि। अनि आमालाई चाहिँ म धेरै कुरा सेयर, मेरो आमा बुवाले एकदम साथ दिनुभएको छ।
अच्छा एकदम ठिक छ। र तपाईँलाई चाहिँ हिजो यहाँनिर पूजा गर्दाखेरि चाहिँ के भएको रहेछ चाहिँ के थाहा भयो त तपाईँलाई चाहिँ?
लास्टमा यहाँ गुरु आमा आउँदा चाहिँ
के भएको रहेछ यहाँ चाहिँ थाहा भयो? के भएको रहेछ? जे जब तपाईँले जे उयो गर्नुभयो त्यो तपाईँलाई थाहा छैन होला? थाहा थियो? थाहा भएन?
त्यो मेरो शरीरमा चाहिँ एउटा डङ्की नराम्रो गरी मलाई चाहिँ वीरमचान लाएर मार्न खोजेको रहेछ। अनि त्यसपछि मलाई चाहिँ अब गुरुको भक्तजनहरू मेरो जस्तै आफ्नै मान्छेहरू दुईजना हुनुहुन्छ। यहाँ एकजना बहिनी चाहिँ पश्चिम रोल्पाबाट आउनु भएको छ। अनि एकजना मसँगै आउनुभएको बाउजू इटरीबाट हुनुहुन्छ। उहाँहरूले गुरुले सोध्न लाउँदाखेरि मलाई दुईजनाले सोध्न लाउँदा चाहिँ त्यो डङ्किनीले चाहिँ नपत्याउने, बल्ल गुरुले चाहिँ अनि लछात त्यो सोध्दा पनि नपत्याउने, अनि त्यसपछि छोड्न नचाहेर
अच्छा, ठिक छ, त सबै सब ठिक छ, सबै यताउता सबै पूजापाठ गर्यो, तपाईँलाई चाहिँ डङ्किनीले बिगारेको थियो होइन। अहिले चाहिँ त्यो निकालेपछि चाहिँ तपाईँलाई अहिले फिलहालको लागि कस्तो लाग्दैछ अहिले आफ्नो शरीरमा चाहिँ?
एकदम मलाई यो के अरे कस्तो उडेको पन्छी जस्तो एकदम फ्री, अनि आफ्नो शरीर हल्का, एकदम मलाई एकदम फिटनेस, मेरो शरीरमा रोगै थिएन रहेछ जस्तो लाग्यो। अहिले चाहिँ हुन्छ, जस्तो हिजोदेखि नै थाहा भयो। अनि राति म सुत्न सक्दिनँ थिएँ, राति कस्तो राम्रो सुतेँ। अनि फेरि त्यो सुत्दा पनि एकदम ननिदाउनु नसक्ने हुने, अनि तर्साउने त्यस्तो के के आउने, त्यो डिप्रेसन भन्ने रहेछ त्यस्तै हुन्थ्यो कि एकदम भूतहरू मात्रै देखाउने, एकदम कालो कस्तो आउनु खोज्ने। अनि
अब जे होस्, तपाईँले चाहिँ रातभरि चाहिँ राम्रो सुत्नुभयो। अरू के तपाईँको जो हिजो मैले पूजा गर्दाखेरि जो एउटा पेटमा बच्चा पनि बसेको रहेछ, त्यो बच्चा पनि खराब भएको रहेछ, त्यो सही हो?
त्यस्तो हुन्थ्यो। हजुर एकदम
के भएको रहेछ त्यो बच्चा?
त्यो चाहिँ त्यही डङ्किनीले वीर मसान लगाएको र त्यसै खानु लागेछ।
ल ठिक छ। र मेरो जति छ मेरो भक्तजनहरू छ, उहाँहरूलाई यस विषयमा के भन्नु चाहन्छ कि यहाँनिर कस्तो छ, यो हो होइन, अथवा यसको बारेमा के भन्नु चाहन्छ तपाईँले?
सम्पूर्ण जति पनि यो भिडियो हेरिराख्नु भएको छ भने सबै पीडित, म जस्तै पीडित, अनि जति पनि माता धामीहरूले अब उहाँहरूले सक्छ को रहेछ के रहेछ, भूत प्रेत हो कि साँच्चीकै माता हो कि देउता हो कि भनेर नचिन्नेहरूले चाहिँ यो कुरा सुन्नुपर्छ। उहाँहरूले नजानी नबुझी चाहिँ यसरी दियो कलश दिने, तँलाई यो भएको छ यो भएको छ नभन्नु होला। साँच्चा गुरु हुनु छ भने उहाँ सुभाष गुरु जस्तो, गुरु सर जस्तो, गुरु जस्तो चाहिँ हुनुपर्छ। उहाँले चाहिँ के रहेछ भनेर 100% नै थाहा हुनु निकाल्नुहुन्छ भने थाहा हुन्छ यो के हो, तँ को होस्, त्यो सबै कुरा हामीले बुझेको बुझाउनुहुन्छ हामीलाई के हो के हो भनेर। नत्र नेपालमा त ए तँ माता उत्रिस्, तँ धामी उत्रिस् भनेर दियो कलश केही नजानेको केही हावामा पूजा गर्न सिकाएर यस्तो गर उस्तो गर भनेर त्यस्तो चाहिँ नफस्नु होला।
ल
म जस्तै जति म पीडित भएर कति वर्ष मैले अब फसेँ भन्नाले दुःख पाएँ मैले धेरै, त्यो राम्रो गुरु नपाएर चाहिँ उहाँ जस्तो एकदम मेरो लागि त भगवानै ठान्छु म। नेपालभरि संसारमै हुनुहुन्न उहाँ गुरु जस्तो चाहिँ एकदम मेरो लागि चाहिँ एकदम।
ठिकै छ। बहुत नानी अलिकति भावुक हुनेछ, त्यसका लागि केही छैन नानी होइन। र ठिक छ, यस्तै बिमारीहरू छ भने आउनु सक्दछ। हामी पनि जति गुरुको ज्ञान पाएको छ हामी गर्छौँ, नगर्ने कुरो होइन, गर्छौँ। लेकिन सत्यता कि मान्छेको शरीरमा के छ के छैन नचिनिकन किन मान्छेलाई डङ्किनीले बिगारिराखेको छ, त्यही माथि त्यसलाई दियो कलश दिएको छ, त्यो होइन। हाम्रो सत्यता भनेको तथ्य मथ्य बुझेर हामीले त्यस नानीलाई के लागेछ त्यसको शरीरमा बोलाउने हो। बोलाएको बादमा बल्ल फेरि बोलाएको बादमा हेर्नु पर्यो यो पक्का देवी देवता हो या फिर डाय डङ्किनी हो या भूते प्रेतहरू हो भनेर हेरेर मात्रै दियो कलश दिनुपर्छ। त्यसरी सिधै नचिनिकन दियो कलश दिनु हुँदैन र बिगारेकोले पनि धेरै छल कपटहरू गर्छ। र यसरी नै राम्रो आफ्नो उपचार गर्नुहोस्। यो भन्दैन नि कि मैले कुनै धामी झाँक्री नराम्रो छैन, आफ्नो विद्याको उपरमा हुन्छ, जति सक्दछ उसले आफ्नो विद्याकोमा गरेको हुन्छ, लेकिन नचिनिकन नदिनुहोस् होला। ल यति भनिकन हाम्रो आफ्नो बोली वचनहरू यहीँ शब्द विराम लिनेछु। नमस्कार।